यो हाम्रो वन तथा वातावरण मन्त्रालय विशेष गरी वन संरक्षण व्यवस्थापन र वातावरण संरक्षणको क्षेत्रमा कार्य गर्ने निकाय हो र हामीले चाहिँ यस मन्त्रालय र मातहतका कार्यालयहरूबाट वन संरक्षण व्यवस्थापन र वातावरण संरक्षणका लागि वर्षेनी विभिन्न कार्यक्रमहरू तय गरेर सोही कार्यक्रम अनुसारका कार्यहरू सञ्चालन गर्दै आइरहेका हुन्छौँ। जस्तै हामीले यस मन्त्रालयबाट विभिन्न आयोजना परियोजनाहरूको चाहिँ वातावरणीय अध्ययन तयारी गराउने र त्यो वातावरणीय अध्ययन प्रतिवेदनले चाहिँ औँल्याएका जुन वातावरणीय व्यवस्थापन योजनाहरूको कार्यान्वयन भएको छ कि छैन भन्ने विषयमा अनुगमनका कार्यहरू पनि सञ्चालन गरिरहेका छौँ। त्यसै गरी हाम्रो यो मधेश प्रदेशमा चाहिँ वातावरणीय चुनौतीको रूपमा रहेको जुन यो सुक्खापना हैन, यो खडेरीका कुराहरू छन्, त्यसको लागि चाहिँ हामीले चुरे संरक्षणका विभिन्न क्रियाकलापहरू पनि गरिरहेका छौँ। जस अन्तर्गत चाहिँ हाम्रो अब ग्राउन्ड वाटर रिचार्ज गर्ने कार्यक्रमहरू, रेन वाटर हार्भेस्टिङका कार्यक्रमहरू, त्यसपछि संरक्षण पोखरी निर्माणका कार्यहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। हामीले यो आगामी आर्थिक वर्ष 2083-84 को लागि पनि मधेश प्रदेश सरकारको नीति तथा कार्यक्रममा नै समावेश गरेर चुरे जोगाउँ मधेस बचाउँ भन्ने नाराका साथ हामीले कार्यक्रम प्रस्ताव गरेका छौँ। त्यसैगरी हरित मधेस अभियान र त्यसैगरी वन, सिमसार क्षेत्र र अन्य जैविक विविधता हटस्पटहरूको संरक्षणका क्रियाकलापहरू पनि हामीले आगामी आर्थिक वर्षको लागि चाहिँ प्रस्ताव गरेका छौँ। त्यसैगरी चाहिँ आगामी आर्थिक वर्षकै लागि हामीले अलिकति यो वातावरण संरक्षणको लागि चाहिँ नवीकरणीय ऊर्जामा पनि फोकस हुनुपर्छ भन्ने हिसाबले चाहिँ वैकल्पिक ऊर्जाका विधिहरू जस्तै चाहिँ विद्युतीय चुलो, सौर्य ऊर्जालाई चाहिँ प्रोत्साहन दिने गरी पनि हाम्रो यस मधेश प्रदेश सरकारले आगामी आर्थिक वर्षको लागि चाहिँ नीति तथा कार्यक्रममा नै यी विषयवस्तुहरू समावेश गरेर चाहिँ हामीले कार्यक्रम प्रस्ताव गरेका छौँ।
के गर्ने मेनली चाहिँ त्यस्तो कुराहरू डिस्ट्रिब्युट गर्ने, अध्ययन गर्ने, जस्तै कि अप्सनल तपाईँले भन्नु नि अप्सनल सोर्स अफ इनर्जीहरू भन्नुभयो, त्यसमा चाहिँ के गर्ने हो? उसले स्टडी गर्ने हो प्रदेश सरकारले आगामी उसमा बजेट त उसले मानव छुट्यायो, त्यसपछि के गर्ने हो, कसरी इम्प्लिमेन्टेसन चाहिँ कसरी गर्ने?
इम्प्लिमेन्टेसनमा हामीले यो सर्वप्रथम त हामीले वैकल्पिक ऊर्जाको चाहिँ विभिन्न ठाउँमा चाहिँ कुन कुन ठाउँमा हामीले वैकल्पिक ऊर्जालाई चाहिँ प्रवर्धन गर्न सक्छौँ भनेर साइट आइडेन्टिफाई गर्नु पर्यो। त्यो साइट आइडेन्टिफाई गरिसकेपछि ती क्षेत्रहरूमा हामीले वैकल्पिक ऊर्जालाई चाहिँ यो जुन अब सौर्य ऊर्जाको कुरा छ, सौर्य ऊर्जा कुन कुन ठाउँमा कसरी चाहिँ हामीले चाहिँ गर्न सक्छौँ होइन। जस्तो अब विभिन्न सौर्य ऊर्जालाई चाहिँ हामीले इन्स्टल गर्न सक्ने गरी विभिन्न क्षेत्रहरू, विभिन्न खाली ठाउँहरू कता कता छन् त्यो आइडेन्टिफाई गर्ने र त्यहाँनिर चाहिँ सौर्य ऊर्जालाई चाहिँ उत्पादनको लागि आवश्यक पूर्वाधारको निर्माण गर्ने कार्य पनि पर्छ। र यसै अन्तर्गत यो विद्युतीय चुलो अन्तर्गत चाहिँ अब विभिन्न यो उपभोक्ता लेभलमा चाहिँ अलिकति सब्सिडिज मार्फत अथवा चाहिँ अन्य विभिन्न विधि मार्फत चाहिँ यो विद्युतीय चुलोलाई प्रयोगको लागि प्रोत्साहन गर्ने कार्यक्रम पनि यस अन्तर्गत पर्छ। हजुर।
गत वर्ष पनि यस्तो सौर्य ऊर्जाको लागि प्रदेश सरकारले पहल गर्न को गरेको थियो, सायद गर्ने कोसिस गरेको थियो, त्यस्तो तपाईँलाई के जानकारी छ त्यसमा?
त्यो पहल चाहिँ गरेको, तर त्यो चाहिँ भनौँ न एकदम कार्यान्वयनको अवस्थामा एकदम त्यो इम्प्याक्टफुल हुने गरी चाहिँ कार्यान्वयनमा जान सकेन गत आर्थिक वर्षमा। त्यस कारणले पनि यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने हिसाबले आगामी आर्थिक वर्षमा पनि यो चाहिँ कार्यक्रमलाई अगाडि बढाउन खोजिरहेका छौँ।
अहिले सर जलवायु परिवर्तनले कस्तो प्रभाव परिरहेछ? किनकि अहिले त धेरै गर्मीमा गर्मी भइरहेछ, चिसोमा चिसो भइरहेछ, पानी नपर्ने देखिरहेछ, वातावरणमा एकदम अनुकूल नराम्रो असर परिरहेछ है। तपाईँहरूले चाहिँ मन्त्रालय चाहिँ यसलाई कसरी अध्ययन गरिरहेछ, के गरिरहेछ एक्टिभिटी, जलवायु परिवर्तन सम्बन्धी केही इन्फर्मेसन लिन, डाटा लिन या फिर प्रभावहरू परिरहेको हुन, त्यस्तो केही स्टडी गर्छ कि गर्दैन मन्त्रालयबाट?
यो विषयमा हामीले यो जलवायु परिवर्तनलाई नै फोकस गरेर यसपालि हामीले मधेश प्रदेशको जलवायु परिवर्तन रणनीतिक कार्ययोजना चाहिँ यो एउटा ड्राफ्ट हामीले तर्जुमा गरेका छौँ र यो स्वीकृतिको प्रक्रियामा छ। हामीले त्यो कार्ययोजनामा चाहिँ आगामी 10 वर्षको लागि हामीले मधेश प्रदेशमा जलवायु परिवर्तनका कारण देखिएका असरहरूलाई न्यूनीकरण गर्न र यहाँका चाहिँ जनताहरूलाई चाहिँ जलवायु परिवर्तनसँग चाहिँ अनुकूलन हुनका लागि चाहिँ के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ भन्ने हिसाबले एउटा कार्ययोजनाकै रूपमा विभिन्न क्रियाकलापहरू हामीले त्यसमा चाहिँ निर्धारण गरेका छौँ र सम्भवतः यो आर्थिक वर्षमा नै यो स्वीकृति भइसक्छ र त्यसपछि हामीले त्यो कार्ययोजना अनुसारका क्रियाकलापहरूलाई चाहिँ बृहत रूपमा चाहिँ जलवायु परिवर्तनसँग चाहिँ सम्बन्धित भएर हामीले कार्यान्वयनमा लैजान्छौँ।
अरू मलाई लाग्छ यो वातावरण भन्ने भनेपछि अन्य मन्त्रालयहरूसँग पनि डाइरेक्टली नै कनेक्टेड हो, जस्तै कि मानौँ पानी, खानेपानी, त्यो पनि डाइरेक्टली यहीसँग कनेक्टेड हो। यसको मातहतमा अरू के के छ हजुरको मन्त्रालयको मातहतमा? यसको अन्डरमा अरू कुन कुन मन्त्रालयहरू पर्छ? तपाईँको कार्यक्षेत्रहरूमा के के परिरहेछ?
अब मन्त्रालय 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 बिचमा त अब आफ्नो आफ्नो मन्त्रालयगत क्रियाकलापहरू हुने भए तथापि यो वन र वातावरण भन्ने क्षेत्र चाहिँ यो क्रस कटिङ इस्यु हो र क्रस कटिङ सेक्टर हो। यो वन वातावरण चाहिँ संरक्षण गर्ने, जलवायु परिवर्तन न्यूनीकरण गर्ने भन्ने विषय विशुद्ध वन तथा वातावरण मन्त्रालयले मात्र गरेर सम्भव हुने विषय होइन। यसमा चाहिँ अब विभिन्न जस्तो जलस्रोत, सिँचाइका कुराहरू, कृषि होइन लगायतका विभिन्न चाहिँ मन्त्रालय र मन्त्रालय मातहतका निकायहरूले समेत चाहिँ यो वातावरण संरक्षणमा चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट योगदान गरि नै रहनु भएको छ होइन। अब ठ्याक्कै यसैको यही मन्त्रालयको अन्तर्गत भन्दाखेरि चाहिँ हामीसँग चाहिँ यस मन्त्रालय अन्तर्गत विशेष गरी फिल्ड लेभलमा चाहिँ डिभिजन वन कार्यालय र भू तथा जलाधार व्यवस्थापन कार्यालयहरूले चाहिँ वन संरक्षण, वन व्यवस्थापन, वातावरण संरक्षणका क्षेत्रहरूमा कार्य गरिरहेका छन्। हाम्रो यसै मन्त्रालयमा पनि यही वन तथा वातावरण महाशाखा अन्तर्गत चाहिँ वातावरण तथा जलवायु अनुकूलन शाखा छ। हामीले यो महाशाखा र शाखा अन्तर्गतबाट विभिन्न योजनाहरू, विभिन्न जस्तो उद्योग केही निर्माण हुन लागेको छ भनेदेखि त्यस्ता निर्माण कार्यको चाहिँ वातावरणीय अध्ययन, त्यसले के कस्ता प्रभाव पार्न सक्छन् र नकारात्मक प्रभावलाई चाहिँ न्यूनीकरण गर्ने र सकारात्मक प्रभावलाई चाहिँ बढोत्तरी गर्नका लागि चाहिँ विभिन्न अध्ययन गरेर वातावरण व्यवस्थापन योजना सहितको डकुमेन्ट तयारी भएर यस निकायमा आउँछ र हामीले ती वातावरणीय अध्ययन प्रतिवेदनहरू अनुसार चाहिँ ती वातावरण व्यवस्थापन योजना अन्तर्गतका क्रियाकलापहरू चाहिँ सम्बन्धित प्रस्तावकले कार्यान्वयन गरेको छ कि छैन भन्ने विषय पनि हामीले यस मन्त्रालयबाट विभिन्न समयमा अनुगमन गरेर पृष्ठपोषण दिने गरेका छौँ।
पानीको समस्या अब हुन लाग्छ गर्मी बढेसँगै, किसानहरूको लागि मात्र नभएर पिउने पानीको पनि समस्या हुन लाग्छ।
हजुर,
अनि वातावरण नै सुक्खा सुक्खा भइरहेछ, गर्मी बढेको छ। यसको लागि मन्त्रालयको तर्फबाट के पहल हुन सक्छ र के गरिरहेको छ र आगामी के छ रणनीति?
यो तराईमा विशेष गरी हाम्रो मधेश प्रदेशमा यो पानीको चाहिँ समस्या देखिनुको एउटा कारण चाहिँ हाम्रो जुन भूमिगत पानी पुनर्भरण गर्ने क्षेत्रको रूपमा रहेको भावर क्षेत्र, चुरे तथा भावर क्षेत्र छ, त्यो क्षेत्र चाहिँ अलिकति अव्यवस्थित हुनु र त्यहाँ चाहिँ अलिकति भनौँ न हामीले चाहिँ त्यो क्षेत्रलाई व्यवस्थित गर्न नसकेको कारणले गर्दाखेरि पनि पानीहरू चाहिँ जमिनको सतह मुनि नपुग्ने र त्यसले गर्दाखेरि हामीलाई सुखायाममा चाहिँ पानीको अभाव हुने देखिएको छ। त्यसको लागि चाहिँ हामीले विभिन्न यो भावर क्षेत्रमा चुरे क्षेत्रको संरक्षण अन्तर्गतका क्रियाकलापहरू मैले अघि भनिहालेँ, ग्राउन्ड वाटर रिचार्जसँग सम्बन्धित क्रियाकलापहरू र त्यो अन्तर्गत हामीले विभिन्न ठाउँमा चाहिँ यो जलगत भूमिगत पानी चाहिँ पुनर्भरणकै लागि भनेर चाहिँ विभिन्न संरक्षण पोखरीहरू चाहिँ निर्माण गरिराखेका छौँ र त्यसलाई चाहिँ अब आगामी दिनमा चाहिँ त्यो संरक्षण पोखरी निर्माणको कार्यलाई अझ बृहत्तर रूपमा चाहिँ अगाडि बढाउने योजना मन्त्रालयको छ। किनभनेदेखि हामीले आकाशबाट परेको पानी र नदीबाट बगेर आएको, खोलाबाट बगेर आएको पानीलाई जति जमिन मुनि चाहिँ जान दिन्छौँ त्यति नै हामीले चाहिँ तराईको क्षेत्रमा, यो तल्लो क्षेत्रमा चाहिँ जमिनबाट चाहिँ हामीले पानी प्राप्त गर्न सक्छौँ र त्यो सुक्खायाम र त्यो सुक्खापनाबाट चाहिँ हामी त्यो समस्याबाट चाहिँ हामीले छुटकारा पाउने अवस्था हुन्छ। हामीले त्यस्ता क्रियाकलापहरू गरि नै राखेका छौँ र अझ बृहत रूपमा गर्ने योजना छ भविष्यमा।
लास्ट इयर पानीको हाहाकार भएर वीरगन्ज यो सर्लाही एरियाहरूमा प्रदेश सरकारले ट्याङ्करमै पानी लिएर पुगाउने गरेको थियो। यसपालि पनि त्योभन्दा पनि धेरै गर्मी जस्तो अहिले देख्ने महसुस भइरहेछ। यसपालि पनि के त्यस्तै हुन्छ होला?
अब ठ्याक्कै कसो हुन्छ भन्ने कुरा त अब भविष्यको कुरा भयो। अब पोहोरको अवस्था र यसपालिको अवस्था, अब यसो सिनारियो हेर्दाखेरि चाहिँ गर्मी बढेको अवस्था हेर्दाखेरि चाहिँ यसपालि पनि त्यो अवस्था नआउला भन्न त सकिन्न, हैन। अब यो चाहिँ हजुरको यो जलवायु परिवर्तन चाहिँ यो विश्वव्यापी रूपमा भइरहेको र जलवायु परिवर्तनको असर चाहिँ नेपाल जस्तो अलिकति भनौँ न चाहिँ हामी विकासोन्मुख अवस्थामा रहेका देशहरूले चाहिँ अझ बढी असर भोगिरहनु परेको छ, हैन। अब आशा गरौँ पोहोरको जस्तो त्यस्तो अवस्था नआओस् भन्ने आशा र विश्वास गरौँ।
यसलाई तर के हो, सरकारले अगाडिदेखि यसको लागि सोच्नुपर्ने थियो होला र केही न केही त पहिलेदेखि नै केही प्लान गरेर राख्नुपर्ने थियो होला नि। लास्ट इयर त हेरिसकेको छ।
हामीले यो विषयमा वन तथा वातावरण मन्त्रालयको तर्फबाट चाहिँ अब हामीले गर्ने भनेको चाहिँ यो भनौँ न जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नका लागि विभिन्न क्रियाकलापहरू गर्ने हो। जस्तो हामीले भू तथा जलाधार व्यवस्थापन कार्यालय अन्तर्गतबाट भएका क्रियाकलापहरू भनिहालेँ। त्यसै गरी हाम्रो सङ्घीय वन मन्त्रालय अन्तर्गतको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको कार्यालयहरू पनि छन्। उहाँहरूले पनि यस क्षेत्रमा कार्य गरि नै रहनु भएको छ। अब यो सुक्खाको कुरा र यो पानीको समस्याको कुरा चाहिँ यो हाम्रो मधेश प्रदेशकै चाहिँ एउटा विशेष यो समस्याबाट छुटकारा पाउनको लागि चाहिँ विशेष एउटा अभियान नै सञ्चालन गरेर सबै निकायले आफ्नो आफ्नो क्षेत्रबाट योगदान नपुर्याएसम्म यो समस्याले हामीलाई त्यति सजिलै छोड्छ जस्तो मैले पनि मानेको छैन।
केन्द्र सरकारले कस्तो समन्वय गर्छ यस्तो प्रदेश सरकारसँग यस्तो कुराहरूको लागि? किनकि उसले पनि देखिरहेको छ केन्द्र सरकारले कि वास्तवमा तराईमा छ समस्या, पानीको समस्या हुन्छ। तपाईँहरूसँग चाहिँ कस्तो सहकार्य गरिरहेको छ कि छैन?
हाम्रो वन तथा वातावरण मन्त्रालय मधेश प्रदेशको विशेष गरी सङ्घीय वन तथा वातावरण मन्त्रालय, अहिले त सङ्घीय कृषि वन तथा पर्यावरण मन्त्रालयसँग चाहिँ समन्वय भइ नै राखेको छ, हुन्छ नै। अब सङ्घीय कृषि वन तथा पर्यावरण मन्त्रालय अन्तर्गतको जुन मैले राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको कार्यालयको कुरा गरेँ, उहाँहरू हामीले योजना तर्जुमा गर्ने विषयमा उहाँहरूको उपस्थिति, उहाँहरूसँगको समन्वय र उहाँहरूले गर्दै गर्नुभएको क्रियाकलापको बारेमा चाहिँ यस वन तथा वातावरण मन्त्रालयलाई चाहिँ जानकारी तथा समन्वयको कुराहरू भइ नै राखेको छ। हामीले समन्वयात्मक हिसाबले नै काम गरिराखेका छौँ।
पल्युसन पनि एउटा हाम्रो वातावरणको लागि यहाँ मधेश प्रदेशमा चाहिँ ठुलो इस्यु छ, जनकपुरको कुरा गर्ने भए। यसको लागि चाहिँ मेन डम्पिङ साइट चाहिँ कतै पनि छैन जस्तो लाग्दैन तपाईँलाई? सरकारहरूले त भनिरहेको छ डम्पिङ साइट, इभन हाम्रो प्रदेश सरकारले पनि घोषणा गरिन्छ कि डम्पिङ साइट जनकपुरमा पनि जरुरी छ, वीरगन्ज जस्तो ठाउँमा जरुरी छ, तर त्यसको लागि चाहिँ केही त्यस्तो पहल चाहिँ देखिएन। यसको लागि चाहिँ के गर्न सकिन्थ्यो होला तपाईँको हिसाबले?
यो प्रदूषण नियन्त्रण विशेष गरी अब यो घरायसी चाहिँ प्रदूषक जुन हुन्छ फोहोरजन्य पदार्थहरूको उत्पादनलाई चाहिँ विशेष गरी यो डम्पिङ साइट हजुरले जुन भन्नुभयो त्यो चाहिँ अलि बस्तीभन्दा टाढाको क्षेत्रमा चाहिँ एउटा अब त्यसलाई डम्पिङ साइट भन्दा पनि त्यसलाई चाहिँ रिसाइक्लिङ साइट भनौँ, त्यसरी ती अब फोहोरबाट मोहर भन्छ नि होइन, अब फोहोर आफैमा यो आवश्यक नपर्ने भन्ने चिज यो केही पनि छैन। यो पृथ्वीमा आवश्यक नपर्ने भन्ने चिज केही पनि छैन, मात्र त्यसलाई हामीले सदुपयोग गर्न जान्नु पर्यो। जसरी फोहोर भनेर निकालिएको सामानलाई चाहिँ रिसाइक्लिङ गर्न मिल्ने वस्तुहरूलाई चाहिँ एउटा रिसाइक्लिङ प्रक्रियामा चाहिँ रिसाइक्लिङ प्लान्टमा चाहिँ लैजाने र जुन कुहिने फोहोरहरू छन् त्यसलाई चाहिँ एउटा भनौँ न कम्पोस्ट मल बनाउने हिसाबले चाहिँ हामीले त्यस्ता बस्तीभन्दा अलिक परको क्षेत्रमा त्यस्तो कुनै चाहिँ प्लान्ट स्थापना गरेर चाहिँ काम गर्ने हो भनेदेखि फोहोरबाट हुने प्रदूषण चाहिँ हामीले केही हदसम्म न्यूनीकरण गर्न सक्छौँ। र त्योभन्दा अझ महत्त्वपूर्ण कुरा चाहिँ हामीले फोहोर उत्पादन गर्ने बेलैमा एउटा नागरिक शिक्षा अन्तर्गत हामीले चाहिँ भनौँ न उत्पादन गरेका फोहोरहरू सकेसम्म घरायसी फोहोरलाई चाहिँ घरभित्रै पनि हामीले चाहिँ घरभित्रै घरायसी प्रयोजनमा चाहिँ हामीले त्यसलाई चाहिँ सर्टिङ गर्ने, कुहिने फोहोर नकुहिने फोहोर होइन, अनि केही फोहोरहरूलाई चाहिँ हामीले घरायसी रूपमै व्यवस्थापन गर्न सकिने अवस्था पनि हुन्छ। त्यो पनि चाहिँ गर्नुपर्छ जस्तो लाग्छ हामीले नागरिक लेभलबाट नै होइन। र अन्तिममा सरकारले गर्ने कुराहरू त त्यो अब भइरहेको छ जस्तो लाग्छ मलाई। अब मलाई ठ्याक्कै कुन कुन ठाउँमा के के भएको छ भन्ने कुरा चाहिँ मलाई अहिले एक्ज्याक्ट जानकारीमा रहेन, तर त्यो पनि गर्न सकिन्छ। वातावरण रहे हामी रहन्छौँ, मानव जाति रहन्छ, तर हामी नरहे पनि वातावरण चाहिँ रहिरहन्छ। त्यसैले वातावरणको लागि हामी चाहिएको होइन कि हाम्रो लागि स्वच्छ वातावरण चाहिएको हो। त्यस मानेमा वातावरण संरक्षण गर्ने क्षेत्रमा सबैले आफ्नो आफ्नो ठाउँबाट गर्न सक्ने योगदान गरौँ भन्ने सन्देश दिन चाहन्छु।